नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले फ्रेन्च फ्राईको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। फ्रेन्च फ्राइ चाहिँ बच्चाहरूलाई पनि मिठो लाग्दछ, स्कुलमा टिफिन पठाउनु पनि सजिलो हुन्छ, रमाई रमाई खान्छन् बच्चाहरूले। त्यस कारणले फ्रेन्च फ्राइ सजिलो तरिकाले म चाहिँ बनाउनलाई सिकाउँदैछु हजुरहरूलाई। अब सुरु गरौँ त। मैले चाहिँ आलु काटीवरी लिएको छु, लामो लामो आलु लिएको छु एकै साइजको। त्यस पछाडि यो चाहिँ मजाले पखाल्नुपर्छ, 3-4 पानी नै पखाल्नुपर्छ। जति पखाल्यो त्यति नै यसको अब सबै जान्छ यसमा भएको जति, त्यस कारणले गर्दा पखाल्नुपर्छ। नुन लगाएको छु मैले थोरै, नुन लगाएर पनि फेरि पानी राखेर चाहिँ यसलाई 2-3 मिनट मात्रै छोपेर राख्नुपर्छ। हेर्नुहोस् त, 2-3 मिनट चाहिँ यसलाई यसरी पानीमा डुबाएर राख्नुपर्छ। छोपिसकेँ मैले। त्यस पछाडि पानी तरियाएर मैले निकालिसकेँ, हाँडीमा खनाइसकेको छु। अब चाहिँ यसमा चाहिँ म कर्नफ्लोर लगाउँदैछु। कर्नफ्लोर 2 चम्ची लगाएर सुरुमा म यसलाई मिक्स गर्दैछु। कर्नफ्लोर लगायो भने चाहिँ एकदम क्रन्ची हुन्छ, एकैपल्ट तार्दाखेरि यो खानुलाई मिल्छ। कर्नफ्लोर लाएन भने चाहिँ दुईचोटि तार्नुपर्छ यसलाई, एकपल्ट हाफ तार्नुपर्छ अनि फेरि डबल तार्दा चाहिँ क्रन्ची हुन्छ। ल हेर्नुहोस् त, फेरि मैले थपेँ 1 चम्चा, 3 चम्चा कर्नफ्लोर त लगाउँदैछु, फेरि 1 चम्चा थपेँ, 4 चम्चा भइसक्यो। कर्नफ्लोर आलु चाहिँ आफ्नो हिसाबले कति चाहिन्छ हजुरहरूलाई त्यही हिसाबले बनाउनु होला। अब मजाले मोल्नुपर्छ यसलाई सबैतिर लाग्ने गरेर। यो चाहिँ उसिनेर, हाफ उसिनेर पनि गर्न सकिन्छ। यसो गर्दाखेरि चाहिँ चाँडै छिट्टै हुन्छ। यो तरिकाले गर्दाखेरि चाहिँ सजिलो तरिका हो यो। हेर्नुहोस् त, अब कराई बसाएर यसमा तेल लगाउनुपर्छ। तेल पनि निकै लगाउनुपर्छ आलु डुब्ने गरेर। मैले चाहिँ तेल तात्यो कि तातेन भनेर मेथी दाना 2-4 दाना लगाएको छु। मेथी दानाको कलर पनि रातो रातो भइसक्यो। अब चाहिँ अघिको त्यो मसिनो गरेर काटेको आलु लगाउनुपर्छ फ्रेन्च फ्राईको लागि। कर्नफ्लोर लगाएर मैले पकाउँदैछु। हेर्नुहोस् त, सुरुमा चाहिँ सानो ग्यास पारेर तेल तातिसकेपछि चाहिँ सानो ग्यास पारेर पकाउनुपर्छ एकछिन। हजुरहरूलाई यसरी बनाउनुलाई एकदम सजिलो हुन्छ, एकपल्ट बनाएर खानुहोला। हेर्नुहोस् त, सबैतिर मजाले लगाउनुपर्छ। तेल लगाइसकेपछि चाहिँ लामो लामो गरेर काटेको आलुलाई छुट्टीको दिन बच्चाहरूलाई बनाएर खुवाउनु पनि सकिन्छ। रमाई रमाई बच्चाहरूलाई मिठो गरेर खानुहुन्छ। बच्चाहरू साथसाथै ठुलो मान्छेले पनि खाँदा हुन्छ। ल हेर्नुहोस् त, अब यसलाई बिस्तारै चलाउँदै पकाउनुपर्छ। तेल चाहिँ डुब्ने गरी नै लगाउनुपर्छ। सानो ग्यास पारेर पकाउँदा चाहिँ मजाले पाक्छ भित्रैसम्म, क्रन्ची पनि हुन्छ। ल हेर्नुहोस् त, हो बिस्तारै चलाउँदै फर्काउँदै पकाउनुपर्छ। फ्रेन्च फ्राइ पकाउने तरिका पनि 2-3 वटा छ, तर यो तरिकाले चाहिँ छिटो हुन्छ, सजिलो छिटो तरिका हो यो चाहिँ। चलाउँदै चलाउँदै पकाउनुपर्छ। लास्टमा चाहिँ एकछिन फेरि ग्यास ठुलो बनाउनुपर्छ। अब खरिन लागिसकेको छ। चलाउँदै बनाउनुपर्छ एकछिन एकछिनमै बिस्तारै चलाउँदै गर्नुपर्छ। रातो रातो हुन आँटिसक्यो।
चाहिँ सुरुमा चाहिँ ठुलो ग्यास बनाउनु हुँदैन, सानोमै पकाउनु पर्छ। तेल तातिसकेपछि सानो बनाउने, त्यसपछि मात्रै ठुलो बनाउने। हेर्नुहोस् त अब हुनु आँटिसक्यो फ्रेन्च फ्राइ। चलाउँदै गर्नुपर्छ। हेर्नुहोस् त हुनु आँटिसक्यो। ल म चाल्नीमा निकाल्दैछु। यो चाहिँ चाल्नीमै निकाल्नु होला, टिस्युहरूमा नराख्नु होला, ओसिन्छ। टिस्युहरूमा राख्यो भने चाहिँ, टिस्यु पेपरमा राख्यो भने चाहिँ यो चाहिँ चाल्नीमा राखेर तेलहरू तर्याउँदै गयो, तर्याउनु पर्छ यसरी नै। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। मैले नुन थोरै लगाएँ, त्यस पछाडि चाट मसला लगाएको यो चाहिँ सानो चम्चाले एक चम्चा। ल हेर्नुहोस् त कस्तो क्रन्ची भएको छ, ऊ मजाको भएको छ, ऊ क्रन्ची भएको छ, कस्तो राम्रो भएको छ हेर्नुहोस् त। भइसकेको छ। अब यसरी मोल्नुपर्छ। त्यस पछाडि हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गर्नु नभुल्नु होला है। धन्यवाद।